नमस्ते एभ्रिवन। आज हामी कक्षा 10 को अतिरिक्त गणित अन्तर्गत फलन भन्ने च्याप्टरको बारेमा केही डिस्कस गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि म तपाईहरूलाई केही जानकारी दिन चाहन्छु। हामी यो सिमरौनगढ स्टडीमा केही युट्युब भिडियोहरू बनाइरहेछौँ, जसको कारण विद्यार्थीहरूलाई फाइदा होस्, हाम्रो यो उद्देश्य रहेको छ। यसकारण सक्दो यसलाई पढिदिनु होला र राम्रो लागेमा सेयर एन्ड कमेन्ट गर्नुहोला। म यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। कक्षा 10 को सिलेबस अनुसार हामीलाई फलन भन्ने च्याप्टरमा संयुक्त फलनको बारेमा स्टडी गर्नुपर्नेछ र यो बुझ्नुभन्दा अगाडि कक्षा 9 मा हामी फलन के हो, क्षेत्र के हो, विस्तार क्षेत्र के हो, सहक्षेत्र के हो भन्ने कुरा पढिसकेका छौँ। यसकारण म यहाँबाट सुरु गर्न चाहन्छु र संयुक्त फलन बुझ्नको लागि सशर्ती रूपमा हेर्नुपर्दा यो दुईभन्दा बढी फलनहरूलाई एक ठाउँमा मिलाएर बनाइएको एउटा एकल फलन हो। यसकारण यसलाई संयुक्त फलन भनिन्छ। मोर ओभर, यदि हामीसँग तीनवटा खाली नभएका समूहहरू छन् ए, बी र सी, ए बाट बी मा परिभाषित गरिएको फलन एफ, बी बाट सी मा परिभाषित गरिएको फलन जी छन् र यो एफ र जी जहिले पनि एक एक सम्पूर्ण फलन हुनुपर्छ। यदि यस्तो छ भने ए बाट सी मा परिभाषित गरिएको फलनलाई एफ र जी को संयुक्त फलन भनिन्छ र यसलाई जी अफ एफ द्वारा जनाइन्छ। यसलाई ए मा कुनै एलिमेन्टलाई एक्स को रूपमा लिँदा एफ ले बोकेर बी मा पुर्याउँदा एफ अफ एक्स बनाउँछ। त्यस्तै बी को एफ अफ एक्स एलिमेन्टलाई जी ले बोकेर सी मा पुर्याउँदा g of f of x लेखिन्छ। यसकारण यसलाई उल्टो हुने गरी लेखिन्छ, तैपनि कन्सेप्ट चाहिँ उल्टो हुन्छ, बुझ्नु पर्यो। यसरी फेरि म भन्न चाहन्छु, ए बाट बी मा परिभाषित गरिएको फलन एफ, बी बाट सी मा परिभाषित गरिएको फलन जी र एफ र जी दुवै एक एक सम्पूर्ण फलन छन् भने ए बाट सी मा परिभाषित गरिएको फलनलाई एफ र जी को संयुक्त फलन भनिन्छ र यसलाई जी अफ एफ द्वारा जनाइन्छ। अब संयुक्त फलन निकाल्ने तरिका धेरै छन्, तर कक्षा 10 मा निर्देशाङ्कको रूपमा र समीकरणको रूपमा हामीले संयुक्त फलन निकाल्नु पर्नेछ। म केही इक्जाम्पल लेखेर यहाँ बताउँछु, ध्यान दिएर हेर्नुहोला। जस्तैमा f is equal to 1 3 2 4 5 6 र g is equal to 3 7 4 8 6 9 छ भने g of f लाई मिलान चित्रको रूपमा लेख्नुहोस् भनेर सोध्छ अथवा g of f मिलान चित्र बनाई निकाल्नुहोस् भनेर सोध्छ। यो निकाल्नको लागि हामीले सबभन्दा पहिला हामीले दिएको जानकारीलाई राम्ररी लेख्नुपर्छ। यहाँ दिएको छ हामीलाई f is equal to 1 3 2 4 5 6 र g is equal to 3 7 4 8 6 9। अब मिलान चित्रमा प्रस्तुत गर्दा, मिलान चित्रमा प्रस्तुत गर्दा, मिलान चित्रमा प्रस्तुत गर्नको लागि हामीले यसरी तीनवटा सेटहरू बनाउनु पर्छ। म पहिलो सेट बनाएँ, दोस्रो र यो तेस्रो। पहिलो सेटलाई ए, दोस्रोलाई बी र तेस्रोलाई सी नामाकरण गरे। तपाई यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। अब सबभन्दा पहिला हामीले जुन समस्या दिइएको छ यसमा राइट साइडबाट हेर्नुपर्छ। यहाँ राइट साइडबाट हेर्दाखेरि पहिलो फलन एफ आएको छ, यसकारण ए बाट बी मा परिभाषित गरिएको फलन एफ छ र बी बाट सी मा परिभाषित गरिएको फलन जी छ भन्ने कुरा बुझ्नुपर्छ। ओके, अब हामी एफ मा आउँछौँ। एफ मा आइसकेपछि हेर्नु 1 को रिलेसन कसँग छ? 3 सँग छ। 1 is related to 3, 2 is related to 4 र 5 को सम्बन्ध 6 सँग छ भने हामी यसरी मिलाइदिन्छौँ। फलनलाई यसरी मिलाउनुपर्छ।
त्यसपछि अगाडि बढ्छौँ र जीमा जान्छौँ। जीमा गइसकेपछि हेर्छौँ हामी 3 कहाँ पुगेको छ त? 7मा। 3 को सम्बन्ध 7सँग छ, त्यस्तै 4 को 8सँग र 6 को 9सँग छ। यसरी गरेर हामी मिलाइदिन्छौँ। मिलाइसकेपछि यहाँ हामी हेर्छौँ, तलबाट हेर्दा राम्रो हुन्छ, 5 6सँग रिलेटेड छ, 6 9सँग रिलेटेड छ। यसो हुँदाखेरि 5 कसँग रिलेटेड हुनुभयो त? 9सँग। त्यस्तै 2 कसँग हुने भयो त? 8सँग र 1 7सँग। यो हो जी अफ एफ। यसरी हामी हेर्दा मिलान चित्रबाट हेर्छौँ भने g of f is equal to आउने भयो 1 7सँग, 1 को रिलेसन 7सँग, 2 को रिलेसन 8सँग र 5 को रिलेसन 9सँग। यसरी निर्देशाङ्क फर्ममा हामी दुईभन्दा बढी फलनहरूको संयुक्त फलन निकाल्छौँ। यसलाई तपाईहरू पौज गरेर वा स्क्रिनसट लिएर एकचोटि फेरि हेर्नुहोला, राम्ररी हेरिन्छ। यो हाम्रो एक्जाममा 2 मार्क्समा आउने गरेको छ, त्यसकारण यसलाई बुझ्न जरुरी छ। अब म अलि अगाडि बढ्न चाहन्छु। अब हामी संयुक्त फलनलाई इक्वेसन फर्ममा कसरी पत्ता लगाउने यो कुरा सिक्छौँ। अब संयुक्त फलन समीकरण रूपमा कसरी निकाल्ने? यसबाट नै हाम्रो लङ क्वेसन बन्ने गरेको छ, यसकारण यसलाई बुझ्न एकदम जरुरी छ। यसलाई बुझाउनको लागि म इक्जाम्पलको रूपमा रूप लिन्छु। फर इक्जाम्पल, यदि हामीसँग एउटा फलन छ f of x is equal to 4x plus 2, अर्को छ g of x is equal to 3x minus 7। दुईवटा फलनहरू छन् भने धेरै कन्डिसनहरू सोध्न सक्छ, त्यसमध्ये म तीन चारवटा लेख्छु यहाँ। एकमा भन्छ f of g of x निकाल्नुहोस्, त्यस्तै f of g of 4 पनि सोध्न सक्छ, थर्डमा g of f of x सोध्न सक्छ र फोर्थमा g of f of minus 2। यहाँ x नलेखिए पनि फलन जुन फर्ममा छ त्यही फर्म बुझ्नुपर्छ, यसकारण मैले यहाँ हटाइदिएको छु। यो लेखावटमा र यो लेखावटमा यसको कुनै पनि फरक पर्दैन, यसकारण हामीले यो बुझ्नुपर्छ। जसरी म यहाँ माथिको यहाँ देखाउँछु, सेम त्यस्तै तलको पनि छ, म यहाँ देखाउँछु, ध्यान दिएर हेर्नुहोला र यो तपाईहरू आफैले ट्राई गर्नुहोला। ओके, यहाँ f of x is equal to 4x plus 2, g of x is equal to 3x minus 7 हामीलाई दिएको छ र नम्बर 1 मा हामीसँग सोधिएको छ f of g of x। लेखे पनि नलेखे पनि केही फरक पर्दैन, तर हामीले बुझे अनुसार यो संयुक्त फलन निकाल्ने क्रममा जहिले पनि राइट टु लेफ्ट गर्नुपर्छ र राइट टु लेफ्ट जाँदाखेरि जसको काम गर्छ त्यसलाई बिग ब्राकेटको भित्र अर्थात् ठुलो ब्राकेटको भित्र राख्नुपर्छ। F of g of x यसलाई ठुलो ब्राकेटमा राख्नुपर्छ किनभने यसको काम पहिलो हुन्छ। ओके, त्यसपछि हामी जान्छौँ र हामीले दिएको जहाँ समीकरण छ वा यो फलन छ त्यहाँ हेर्छौँ। जी अफ एक्स को मान कति दिएको छ? 3x minus 7। यसको ठाउँमा हामी 3x minus 7 लेख्छौँ। त्यसपछि हामी जान्छौँ र हेर्छौँ यो फलन f को लागि x को काम गर्छ, यसकारण हामी यसलाई उठाउँछौँ र f मा जान्छौँ, जहाँ x हुन्छ त्यहाँ गएर राखिदिन्छौँ, प्रतिस्थापन गर्छौँ, सब्स्टिट्युट गर्छौँ। ओके, यो उठाउँछौँ, f मा जान्छौँ र x को ठाउँमा हाल्छौँ। 4 इन्टु x को ठाउँमा यो हुन्छ 3x minus 7 plus 2। यसलाई मल्टिप्लाई गर्दा, गुणन गर्दा 4 3 जा 12x, 4 7 जा 28 plus 2, 12x minus 26 हुन्छ। यो नै हाम्रो के हो त? F of g of x equation फर्ममा, मतलब हाम्रो फङ्सन भेरिएबल फर्ममा थियो, इक्वेसन फर्ममा छ भने यसको कम्पोजिट फंक्सन पनि भेरिएबल फर्ममै हुन्छ वा इक्वेसन फर्ममै हुन्छ। तर यसको सेकेन्ड नम्बरले हेर्ने हो भने f of g of 4 यो नम्बर छ, कन्स्ट्यान्ट भ्यालु छ। यो f of g मा हामीलाई 4 हाल्नु छ। त f of g of 4 यसरी पनि निकाल्न सकिन्छ वा जुन हाम्रो f of g of x छ त्यसमा गएर डाइरेक्ट भ्यालु हाल्दा पनि हुन्छ। म त्यो दुवै निकालेर तपाईलाई बताउँछु। F of g of 4 जसरी हामी यहाँ गर्यौं, राइट साइडबाट त्यहाँ पनि काम गर्छौं। यो g of f छ है, g of f, यो हो f of g, f of g नै छ, यो g of f। अब f of g of 4 हामी निकाल्नको लागि जसरी यसलाई राइट टु लेफ्ट गर्यौं, यहाँ पनि राइट टु लेफ्ट गर्नुपर्छ। बिग ब्राकेटको भित्र राख्यौं। अब हामी g मा जान्छौं र जहाँ x छ त्यहाँ 4 हाल्छौं। सो यो f उतै रहिरहन्छ, g यहाँ छ 3 इन्टु यो x को ठाउँमा 4 हुन्छ, सो 3 into 4 minus 7, 12 minus 7, 12 minus 7 is equal to 5। अब फेरि हामी जसरी यहाँ f मा जान्छौँ र x को ठाउँमा 5 हाल्छौँ, यहाँ हाम्रो f of x छ, यहाँ आउँछ 4 इन्टु 5 प्लस 2, 22 आयो। यसरी पनि निकाल्न सकिन्छ। अथवा यदि हामी f of g of x निकालिसकेका छौँ, त्यसमा कुनै कन्स्ट्यान्ट भ्यालु हाल्नु छ भने डाइरेक्ट हाल्दा पनि हुन्छ। अर्को तरिकाले गर्ने हो भने यो बुझ्नको लागि हामीसँग छ f of g of x is equal to 12x minus 26 र निकाल्नु छ f of g of 4, x को ठाउँमा हामी 4 हालिदिन्छौँ, 12 into 4 minus 26, 48 minus 26 आउँछ 22। यो गर्दा पनि सही छ, यो गर्दा पनि सही छ। यसकारण हामीले यो कसरी निकाल्ने भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। जसरी मैले यो निकालेर बताएँ, यो बताएँ, सेम तपाईहरू पनि यसलाई पौज गरेर यो र यो निकाल्नुहोला। मलाई विश्वास छ यो सकिन्छ, गाह्रो त केही पनि छैन है। त्यसपछि म अगाडि बढ्छु। र यो फलनको हिसाबहरू बनाउनु पर्दा केही नयाँ फर्महरू पनि 10 क्लासमा देखा पर्छ र त्यसको रिभाइज भर्सन हामी 9 क्लासमा पढिसकेका छौँ। यसकारण यो बनाउनुभन्दा अगाडि केही 9 क्लासका आधारभूत कुराहरू ध्यान दिएर हेर्नुहोला। जस्तैमा सिम्पल कुरा हामी लिन्छौँ, f of x is equal to x plus 7 छ, यहाँ x छ, यहाँ पनि x छ। यदि म x को ठाउँमा p हालिदिन्छु भने यहाँ पनि p plus 7 आउँछ। मतलब x लाई जेले रिप्लेस गर्छौँ यहाँ पनि राइट साइडमा वा दिएको जुन समीकरण छ त्यहाँ पनि रिप्लेस हुन्छ। यदि f x को ठाउँमा x plus 2 हाल्छु भने यहाँ पनि x plus 2 plus 7 हुन्छ। यो विचार गर्न जरुरी छ, किनभने यससँग सम्बन्धित केही हिसाबहरू पनि सोध्दो रहेछ। ओके, त्यस्तै f of 2 f of x minus 7 निकाल्नु पर्यो भने x minus 7 plus 7 हुन्छ। यो किन बताएँ भने बितेको वर्षहरूमा यो हिसाबहरू सोधेको रहेछ, यसकारण यसको फर्म बुझ्न एकदम हामीलाई जरुरी छ। एउटा म हिसाब लेख्छु, जस्तैमा यदि f of x plus 2 is equal to 2x plus 7 भए f of 5 को मान कति होला निकाल्नु पर्यो। हामीलाई फलन कम्बाइन्ड रूपमा दिएको छ, तर सोद्धा चाहिने सिंगल फर्ममा सोधेको छ। यस्तो टाइपको हिसाबलाई मैले भर्खरै बताए अनुसार सबभन्दा पहिला यसलाई सिंगल फर्ममा ब्रेक गर्नुपर्छ। त्यसबाट हामीलाई f of x को मान आउँछ। F of x को मान आइसके पछाडि x को ठाउँमा हामी 5 हाल्छौँ, मान निकाल्छौँ। यस्तो टाइपको हिसाबहरू पनि धेरै सोधेको छ, यसकारण ध्यान दिनुपर्छ। यहाँ f of x plus 2 is equal to 2x plus 7, त्यो निकाल्न हामीसँग धेरै तरिकाहरू छ, तीन चारवटा तरिकाहरू छ, तर सबभन्दा सिम्पल म बताउँछु। लेट गरेर हामी त्यसलाई रिप्लेस गरिदिन्छौँ। लेट X plus 2 is equal to a, b, c, d, p, q, r जे पनि मान्दा हुन्छ, x, y, z बाहेक। यसबाट हामी x को मान निकाल्छौँ a minus 2। त्यसपछि हामी फङ्सनमा फेरि जान्छौँ। F of x plus 2 is equal to 2x plus 7 or this implies that x को भ्यालु पुट गर्छौँ x minus 2 plus 2, यहाँ पनि पुट गर्छौँ a minus 2 plus 7, which gives यहाँ क्यान्सल हुन्छ, f of a is equal to 2a minus 4 plus 7. Therefore f of a is equal to आउने भयो 2a plus 3। मैले भर्खरै बताए अनुसार योभन्दा अगाडि बताएको थिएँ, यो फङ्सन a फर्ममा छ भने भ्यालु a आएको छ, तर जेनरली फङ्सन हाम्रो भेरिएबल फर्ममा हुन्छ, यसकारण त्यसलाई हामी रिप्लेस गर्छौँ x ले, आउने भयो 2x plus 3। F of x is equal to यसको ओरिजिनल फर्म छ 2x plus 3। अब x आइसकेपछि हामीले निकाल्नु पर्ने जुन छ त्यो भ्यालु पुट गर्छौँ र निकालिदिन्छौँ। Therefore f of 5 is equal to 2 into 5 plus 3, 5 2 जा 10 plus 3 is equal to 30। यो हाम्रो एन्सर हुन्छ। यसलाई पनि ध्यान दिन एकदम जरुरी छ, ध्यान दिएर हेर्नुहोला। अगाडि बढ्छौँ र केही फलनहरूको बारेमा हामी कुरा गर्छौँ। जस्तैमा रेखीय फलन, किनभने संयुक्त फलन निकाल्ने बेलामा कुनै कुनै बेला रेखीय फलन हुन्छ छ भनी प्रमाणित गर्नुहोस्, अचल फलन छ भनी प्रमाणित गर्नुहोस्, एकात्मक फलन छ भनी प्रमाणित गर्नुहोस् भन्ने सोधेको रहेछ। त्यो बुझ्नको लागि हामीले रेखीय फलन के हो, एकात्मक फलन के हो भन्ने कुरा बुझ्न जरुरी छ। यसकारण रेखीय फलन, यसलाई अङ्ग्रेजीमा लिनियर फङ्सन भनिन्छ। ओके, यो कक्षा 9 को निर्देशाङ्क ज्यामितिसँग सम्बन्ध छ। जस्तै हामीले रेखीय समीकरण y is equal to mx plus c पढिसकेका छौँ, यहाँ पनि सेम त्यही छ। जुन फलन f of x is equal to mx plus c, जहाँ m र c real नम्बरहरू छ, अथवा यस्तो लेख्दा पनि हुन्छ ax plus b, जहाँ a b real नम्बरहरू। यो फर्म पनि देख्न सकिन्छ mx plus c। यस्तो फर्ममा जुन फलन रहेको छ त्यसलाई रेखीय फलन भनिन्छ। For example f of x is equal to x plus 4, g of x is equal to minus 2x plus 7 and so on. यो फलनहरू यस्तो टाइपको छ भने रेखीय फलन हुन्छ, किनभने ax plus b को रूपमा छ वा mx plus c को रूपमा छ। त्यस्तै एकात्मक फलन, यसलाई आइडेन्टिटी फङ्सन भनिन्छ। र यसलाई क्यापिटल I द्वारा जनाइन्छ। एकात्मक फलन भनेको के हो त? कुनै एउटा समूहमा भएका सदस्यहरूलाई त्यही समूहको त्यही सदस्यहरूसँग निश्चित सम्बन्धमा देखाइएको छ भने वा रहेको छ भने त्यो सम्बन्धलाई नै हामी एकात्मक फलन भन्छौँ। मतलब इनपुट जे दिन्छौँ आउटपुट त्यही निस्कन्छ, त्यस्तो फलनलाई हामी एकात्मक फलन भन्छौँ र यसलाई क्यापिटल I द्वारा जनाइन्छ। फर इक्जाम्पल यो फलनको प्रमुख रूप वा primary form f of x is equal to x को रूपमा रहन्छ, जहाँ x belongs to real number। जस्तैमा इक्जाम्पलको रूपमा लेख्नु पर्दा f of x is equal to 4, sorry x, g of x is equal to x, h of x is equal to x। Moreover यसलाई बुझ्न पर्दा यदि दुईटा यहाँ हामी लेख्छौँ b छ, यो फलन f छ, x को ठाउँमा हामी 1 हाल्छौँ त आउटपुट पनि 1 आउँछ, 2 हाल्छौँ 2 आउँछ, 3 हाल्छौँ 3 आउँछ। मतलब जुन समूहको सदस्यहरू छ ती सदस्यहरू आफैसँग सम्बन्धित छ भने यो प्रकारको सम्बन्धलाई वा रिलेसन फङ्सनलाई हामी एकात्मक फलन भन्छौँ। र जहिले पनि बुझ्न के पर्यो भने हामीले इक्जाममा धेरैचोटि सोधेको छ, f of g of x एकात्मक फलन हुन्छ भने प्रमाणित गर्नुहोस्, g of f of x एकात्मक फलन हुन्छ भने प्रमाणित गर्नुहोस्। एकात्मक शब्द आउने बित्तिकै जे भनेको छ त्यसलाई अपरेसन गर्दा हाम्रो x को फर्ममा आउँछ। X को फर्ममा आयो भने के बुझ्नुपर्छ, त्यो एकात्मक फलन हो, अदरवाइज छैन। त्यस्तै एउटा अचल फलन आउँछ। अचल फलन, कन्स्ट्यान्ट फंक्सन। यसको नामबाट नै हामी यो फलनको प्रकारबारे बुझ्न सक्छौँ। इनपुट जे दिँदा पनि आउटपुट एउटै मान छ भने त्यस्तो टाइपको फलनलाई हामी अचल फलन भन्छौँ। यसको प्राइमरी रूप हुन्छ f of x is equal to c, जहाँ c belongs to real number। जस्तैमा f of x is equal to 4, g of x is equal to -7, h of x is equal to 8। यहाँ आउटपुटमा एउटै भ्यालु हुन्छ, यसकारण यसलाई अचल फलन भनिन्छ। एउटा यसको इक्जाम्पलको हामी स्टडी गरौँ। यदि यो a हो, यो b छ, यो फलन f हो। f को ठाउँमा हामी 1 राख्दा पनि भ्यालु 4 आउँछ, 2 हाल्दा पनि भ्यालु 4 नै आउँछ, 3 हाल्दा पनि भ्यालु 4 नै आउँछ, जे हाल्दा पनि भ्यालु 4 नै आउँछ। यस्तो टाइपको फलन छ भने यसलाई अचल फलन हामी भन्छौँ। यसकारण यो फलनहरूको बारेमा बुझिसकेपछि हामी पार्ट 2 मा कन्टिन्यू गर्छौँ र केही यसको विशेषताहरूको बारेमा स्टडी गर्छौँ। त्यस्तै रियल लाइफमा हाम्रो यो संयुक्त फलनको युज कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुरा हामी डिटेलमा स्टडी गर्छौँ। यसलाई एक दुईचोटि हेर्नुहोला, त्यसपछि यसलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।